सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा राधे राधे। म ईश्वर कृष्ण। आज यो भिडियोमा मैले यहाँहरूलाई एकादशी, निर्जला एकादशी को विषयमा चर्चा गर्दैछु। यसपटक निर्जला एकादशी 2 दिन परेको छ। अब 3 गते व्रत बस्ने या 4 गते व्रत बस्ने? 3 गते कसले व्रत बस्ने, 4 गते कसले व्रत बस्ने? र निर्जला एकादशीको महिमा त व्यापक शास्त्रहरूमा छ। सब प्रमाण श्लोक सहित यहाँहरूलाई आज म निर्जला एकादशीको महिमा के छ, महत्त्व के छ र यो दिन के गर्ने यावत सम्पूर्ण जानकारी यो छोटो भिडियोमा मैले यहाँहरूलाई गराउनेछु। निर्जला एकादशी व्रत किन बस्ने अनि यो निर्जला एकादशी के जल नपिकन बस्नुपर्ने हो कि जल पिउन पनि पाइन्छ? यस्तो प्रचण्ड गर्मी छ, राम राम राम, तराईतिर त 44 45 49 पुगिरहेछ डिग्री तापक्रम। काठमाडौँको पनि अवस्था दयनीय छ, यति गर्मी छ, यति गर्मी छ। यो मध्य गर्मीमा निर्जला जल नपिकन बस्यो भने बिमारी त भइँदैन। गत वर्ष म आफै बिरामी भएँ। गोकर्णेश्वरमा कथा भइरहेको थियो, बीचमा निर्जला एकादशी पर्यो, धपडी त्यस्तै जल नपिकन बसेको, त्यसपछि बिमारी भएर 4 दिनसम्म नर्भिकमा एडमिट भएँ, बिमारी भएँ। अब के गर्ने त? निर्जलाको एकादशीको दिन जल त पिउन भएन, कसरी व्रत बस्ने त? र निर्जलै बस्नुपर्ने किन हो? यसका कारण के छन्, रहस्य के छन्? यावत सम्पूर्ण विषयमा यो भिडियोमा मैले यहाँहरूलाई जानकारी गराउनेछु। प्रिय भक्तहरू, पुनः पुनः स्वागत छ यहाँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा। साथसाथमा दीप टिभीको माध्यमबाट पनि यहाँहरूले यो दृश्यलाई हेर्दै हुनुहुन्छ। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने लाइक गर्ने, कमेन्ट गर्ने र युट्युबलाई सब्सक्राइब गर्ने, दीप टेलिभिजन र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबलाई सब्सक्राइब गर्नुहोला र हाम्रो प्यारो परिवारमा सदस्य भएर सहभागी बन्नुहोला। यहाँहरूको अमूल्य समय मैले बढी लिन्न, किनकि बहुत महत्त्वपूर्ण समय छ। अतः संक्षेपमा, सटिक रूपमा, सूत्रात्मक रूपमा यहाँहरूलाई मैले बताउनेछु यसको महिमा र महत्त्व। आउनुहोस् प्रारम्भ गरौँ पञ्चाङ्गबाट। निर्जला एकादशी असार 3 गते पनि परेको छ, 4 गते पनि परेको छ। हामीले व्रत चाहिँ 4 गते बस्छौँ, मङ्गलबारको दिन, जुन कि जुन 18 2024 मा पर्दछ। अब 3 गते व्रत किन नबस्ने? यो कुरा त मैले धेरै पटक बताएको छु। दशमीले छोइएको एकादशी व्रत बस्ने विधान छैन, अतः द्वादशीम व्रतमाचरेत, द्वादशीको नै व्रत बस्ने गर्नुपर्दछ। एकादश्याम दिने भुक्त्वा द्वादश्याम व्रतमाचरेत, यो नियम अनुसार द्वादशीकै व्रत बस्ने। अतः हामी 4 गते मङ्गलबारकै दिन व्रत बस्नेछौँ। अब रह्यो कुरा निर्जला जल नपिकन, मैले अघि घटना बताइहालेँ। यदि हामी अस्वस्थ छौँ, रोगी छौँ, वृद्ध छौँ, गर्भवती छौँ, बच्चाहरू छन् भने व्रतको विधान छैन, दोष लाग्दैन। सकिन्छ भने त निर्जला नै बस्ने। हेर्नुहोस्, निर्जला एकादशी भनेकै निर्जला बस्नको लागि हो। अनि यो निर्जला बसेर के हुन्छ? यो कुरा चाहिँ यहाँ भीमसेनले प्रश्न गर्नुहुन्छ व्यासजी महाराजसँग। व्यासजीले भन्नुभयो एकादशीको दिन अन्न खानै हुँदैन, अन्न खायो भने दोष लाग्छ, पाप लाग्छ, अपराध लाग्छ, नर्कमा पुगिन्छ, स्वर्ग जान पाइँदैन। भीमसेनले भन्नुभयो स्वर्ग पनि जाने नै हो, तर म व्रत बस्न सक्दिनँ हजुर, अन्न नखाइकन, नामै वृकोदर छ, यति ठुलो भोकले सताउँछ मलाई कि म भोकै बस्न पटक्कै सक्दिनँ, केही उपाय छ भने बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। दानं दास्यामि विधिवत पूजयिष्यामि केशवम् विनोपवासं लभ्येत कथम एकादशी व्रतम। बरु सबै अरू कर्म जे जे गर्नुपर्छ गर्छु, दान गर्छु, तीर्थयात्रा गर्छु, सत्कर्म गर्छु, पुण्य गर्छु, तर भोकै बस्न म सक्दिनँ हजुर, यो एकादशीको व्रतको पुण्य मलाई कसरी प्राप्त होला? अन्न खाएर पनि भोकै नबसेर पनि एकादशीको पुण्य प्राप्त कसरी होला भनेर यहाँ सोध्नुभयो भीमसेनजीले। त आज यो भिडियोमा हामीले पुरै क्लियरली बुझ्नेछौँ हैन, एकादशीको दिन के गर्ने के नगर्ने, विशेष गरेर एकादशीको दिन व्रत बस्दाखेरि के कस्ता कर्महरू गर्न पर्छ, यो विषयमा आज हामीले चर्चा गर्नेछौँ। त भीमसेनले भन्नुभयो यस्तो कुनै उपाय छैन, व्रत नबसे पनि व्रतको पुण्य प्राप्त होस्, बरु दान गर्छु सत्कर्म गर्छु भनेर भन्दाखेरि यहाँ बताउनुभयो, एक भुङ्क्ते न शक्तोऽहम् उपवासः कथं मुने वृकनामा पियो भन्ने ससदा जठरे मम अतिवान्नं यदास्नामि तदा समुपसाम्यति एकं शक्तुं यहं कर्तुम् उपवासं महामुने येनैव प्राप्यते स्वर्गस्तत्करोमि यथा तथं तदेकं तव निश्चित्य येन श्रेयो हमाप्नुयात्। के गरौँ त भन्दाखेरि यहाँ वेदव्यासजीले भन्नुभयो, व्यासौ वाच, यदि तिमीले एकादशी व्रत बस्न सक्दैनौ भने वर्षमा एक पटक आउने गर्छ, ज्येष्ठ वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठ मासे प्रयत्नेन सोपोस्या जलवर्जिताः। जल नखाइकन जेठको शुक्ल पक्षमा आउने जुन निर्जला एकादशी छ, यो एकादशीको व्रत बस्नाले वर्षभरिका सम्पूर्ण एकादशीको व्रतको पुण्य प्राप्त हुन्छ। गजब कुरा यहाँलाई बताउँछु मैले। कदाचित वर्षभरि विधि पुगेको छैन, नियम पुगेको छैन, अथवा एकादशीको दिन त व्रत फलाहार त हो नि भनेर रोटी खाइएको छ। रोटी खानु र अन्न खानु त कुरा यो, भात खानु त कुरा एउटै हो, रोटी पनि गहुँबाट बन्ने हो, अन्न नै हो। होइन फलाहार त बस्छु कि म त मकै खाने गरेको छु, मकैको आटो खाने गरेको छु, त्यो त अन्न नै भयो होइन। हाम्रो देशमा पनि अनेक अनेक प्रकारका व्रतहरू छन् क्या, कहीँ मकै खाएर व्रत बस्ने, कहीँ चाहिँ आटो खाएर व्रत बस्ने। यी व्रतहरू चाहिँ व्रत भन्नको लागि मात्र हुन्। कदाचित वर्षभरि राम्रोसँग व्रत बस्न सकिएको छैन, फल र जल अनि दुध मात्र लिएर यदि व्रत बसिएको छैन भने वर्षमा एकपटक यो व्रत बस्नाले, यो एकादशी व्रत बस्नाले जल विवर्जिताः भनेर लेखेको छ यहाँ, जल पनि परित्याग गरेर निर्जलाको हिसाबले एकादशी व्रत बस्ने हो भने सबै 12वटै महिनामा आउने सम्पूर्ण एकादशीको व्रतको पुण्य प्राप्त हुन्छ भनेर यहाँ बताइयो। अब कुरा आउँछ जल पनि नखाइकन। अब जल पनि नखाइकन त्यति मात्र हो र दशमीको दिन पनि एक छाक मात्रै भोजन गर्ने हो, अथवा व्रत बसेको अघिल्लो दिन जुन छ त्यो एक छाक भोजन मात्र गर्न पाइन्छ, त्यो दिन पनि नियम हेर्ने हो भने। र व्रत उद्यापन जुन छ, व्रतको समाप्ति जुन छ, समय हेरेर सूर्य उदयभन्दा पहिले गर्नुपर्छ। सूर्य उदयभन्दा पहिले नै अन्न केही न केही ग्रहण गर्नुपर्छ अथवा भगवान शालिग्रामको जल ग्रहण गर्नुपर्छ, अनि बल्ल व्रतको विधिवत रूपमा उद्यापन हुन्छ। त नियम र विधि पुर्याएर शास्त्रसम्मत तरिकाले यो निर्जला एकादशी व्रत बस्ने हो भने जीवनका सारा दर्दहरू, सारा सङ्कटहरू, सारा कष्टहरू समाप्त भएर जान्छन् र विशेष गरेर हरेक एकादशीको वर्षभरि आउने सम्पूर्ण एकादशीको पुण्य प्राप्त हुन्छ भनेर यहाँ वेदव्यासजीले बताउनुभयो। वृषस्थे मिथुनस्थे वा शुक्ला एकादशी भवेत् ज्येष्ठमासे प्रयत्नेन सोपोस्या जलवर्जिताः स्नाने आचमने चैव व्रजयित्वोदकं बुधः मासमात्र सुवर्णस्य यत्र मज्जति वै मणिः। अब जलै नपिउने भनेपछि के सन्ध्यावन्दन गर्ने बेलामा आचमन गरिन्छ, ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भनेर जुन आचमन गरिन्छ त्यो आचमन गर्न मिल्ने कि नमिल्ने? भगवानको चरणामृत खाने कि नखाने?
गङ्गाजीको जल सेचन गर्ने कि नगर्ने इत्यादि प्रश्न आउन सक्छ। शालिग्रामको जल पिउन मिल्छ, आचमन गर्दाखेरि, सन्ध्योपासन गर्दाखेरि आचमनमा जल पिउन मिल्छ, तर त्यसको परिणाम मात्रा बताइएको छ। आचमनी हुन्छ नि, आचमनी हो, त्यो आचमनीको एक चम्मच भनेको थोरै यति मात्र एक चिम्टी बराबर हुन्छ, त्यति मात्रै आचमन गर्न मिल्यो। भगवानको चरणामृत पनि 3 पटक त्यो आचमन बराबर, आचमनीको टाउको बराबर, आचमनीको चम्मच बराबर भगवान श्री शालिग्रामको चरणामृत पिउन मिल्छ, आचमन गर्न मिल्छ, त्योभन्दा बढी चाहिँ पिउन मिल्दैन। अब मेन कुरा के छ भने यो गर्मी मौसम, ए भगवान यस्तो गर्मी छ, यहीँमाथि जल पनि नपिइकन बस्यो भने बिमारी परिने सम्भावना पनि हुनसक्छ। यदि यहाँहरूलाई अभ्यास छैन भने, व्रत बस्ने बानी छैन भने यो दिनबाट व्रत प्रारम्भ नगर्नुहोला। अनि के जल पिएर व्रत बस्यो भने पुण्य प्राप्त हुन्न त भन्ने पनि प्रश्न आउन सक्छ। पुण्य प्राप्त त हुन्छ, यो 12 महिनाकै सम्पूर्ण एकादशीको पुण्य प्राप्त गर्नको लागि पो निर्जला भन्ने हो त। एकादशीको पुण्य त हामीले फलाहार ग्रहण गरेर, जल सेवन गरेर, फलफुल लिएर, दुध ग्रहण गरेर पनि एकादशी व्रतको पुण्य प्राप्त हुन्छ। विशेष गरेर जो सक्नुहुन्छ, जो शक्त हुनुहुन्छ, जो तगडा हुनुहुन्छ, उहाँहरूको लागि मात्रै निर्जलाको विशेष मैले निवेदन गरेँ। सक्ने व्यक्तिहरू निर्जला बस्दा राम्रो हुन्छ, नसक्ने व्यक्तिहरू कृपया निर्जला नबस्नु होला। गर्मी मौसम छ, पानी पनि पिएन भने फेरि बेहोसी भइएला, समस्या होला, रोग लाग्ला। त्यस कारणले यदि सकिन्छ भने निर्जला व्रत बस्नु होला। र निर्जला एकादशीको दिन विशेष गरेर यहाँहरूले भुल्नै नहुने काम के छ भने सकेसम्म 1 घन्टा भए पनि मौन बस्ने, मन्त्र जप गर्ने, नाम मन्त्र खुब जप गर्ने, भगवानको आश्रय लिने, भगवानलाई पूर्ण विश्वास र निष्ठाको साथमा स्मृति गर्दै, भगवत चरणको प्रीत र प्रेम गर्दै निर्जला एकादशीको दिन हे भगवान वर्षभरिका सम्पूर्ण एकादशी व्रतको पुण्य प्राप्त होस् भन्ने भावनाको साथमा भगवत सुमिरन गर्दै र मन्त्र जप चाहिँ अत्याधिक मात्रामा जति गर्ने गर्नुभएको छ त्योभन्दा पनि धेरै मन्त्र जप गरौँ। निर्जला एकादशी बहुत महत्त्वपूर्ण एकादशी हो, बहुत पावन एकादशी हो र हामी सबैले व्रत बस्नुपर्ने एकादशी हो। यो कुरा मैले यहाँहरूलाई बताएँ। अब अर्को भिडियोमा मैले यहाँहरूलाई निर्जला एकादशीको दिन कुन पाठ श्रवण गर्ने त, व्रत बस्ने व्यक्तिहरूले पनि, व्रत बस्न नबस्ने व्यक्तिहरूले पनि निर्जला एकादशीको दिन जुन पाठ श्रवण गर्नुपर्ने हो त्यो पाठसहितको र नियम र विधिसहितको भिडियो अर्को मैले यहाँहरूलाई बताउनेछु। यो भिडियो लामो भइसकेको हुनाले यो भिडियोबाट हामी बिदा हुन्छौँ। अर्को भिडियोमा मैले यहाँहरूलाई निर्जला एकादशीको महिमासहित, महत्त्वसहित, पाठसहितको सुन्दर भिडियो मैले यहाँहरूलाई पक्कै पनि बताउनेछु। हेर्नुभयो, साथ दिनुभयो, अत्यन्त महत्त्वपूर्ण मूल्यवान समय हामीलाई प्रदान गर्नुभएकोमा सबैप्रति हार्दिक हार्दिक आभार छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला। राधे राधे मात्र लेख्नुभयो भने पनि हामीलाई उत्साह प्राप्त हुन्छ। यहाँहरूका कमेन्ट्सहरूले, यहाँहरूका लाइकहरूले, यहाँहरूको सब्सक्राइबले हामीलाई खुब ऊर्जा प्राप्त भएको हुन्छ। र सबैले झर्को नमानिकन राधे राधे गर्ने, लाइक गर्ने र कमेन्ट गर्ने अवश्य गर्नुहोला भन्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ। जय श्री राधे श्याम।